आदरणीय दर्शक श्रोता नमस्कार। जनताका आवाज, समाजका सवाल र व्यक्तित्वका प्रेरणादायी यात्रालाई एउटै मञ्चमा जोड्ने रेडियो आहा 104.5 मेगाहर्जको लोकप्रिय कार्यक्रम खुला मञ्चमा यहाँहरू सम्पूर्ण श्रोता तथा दर्शक महानुभावहरूलाई हार्दिक स्वागत तथा शुभ सन्ध्या। म हुँ कार्यक्रम प्रस्तोता सुस्मी कँडेल। प्राविधिक साथी रोजसँगै अतिथिको साथमा हामी तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। यो कार्यक्रम तपाईँहरूले रेडियो आहा 104.5 मेगाहर्ज, वेबसाइट www.radioaaha.com, हाम्रो पात्रो एप्लिकेसन र हाम्रो रेडियोको अफिसियल फेसबुक पेज रेडियो आहासँगै युट्युब मार्फत पनि विश्वभर कार्यक्रम सुन्न र हेर्न सक्नुहुन्छ। आफूलाई अनुकूल हुने जुनसुकै माध्यमबाट कार्यक्रम सुन्दा पनि हुन्छ। आफूलाई लागेका जिज्ञासा, आफ्ना प्रतिक्रिया, प्रश्नहरू केही छन् भने पनि राख्न सक्नुहुन्छ। यो कार्यक्रममा रहेर हामीले हरेक व्यक्तिको सफलतापछि एउटा लामो सङ्घर्ष लुकेको हुन्छ। पक्कै पनि हरेक मुस्कानको पछाडि कुनै न कुनै पीडा, त्याग र धैर्यको कथा जोडिएको हुन्छ। यिनै कथा, यिनै अनुभूति र यिनै जीवनका यथार्थ पक्षहरूलाई नजिकबाट बुझ्ने, सुन्ने र समाज समक्ष प्रस्तुत गर्ने हाम्रो निरन्तर प्रयास हो। मानिसको जीवनमा केही यात्राहरू यस्ता हुन्छन् जुन केवल पेसा वा पदले परिभाषित हुँदैनन्। ती यात्राहरू समयसँगको सङ्घर्ष, सपनासँगको प्रतिबद्धता र समाजप्रतिको उत्तरदायित्वले लेखिएका हुन्छन्। कसैले शब्द मार्फत समाजलाई जागृत बनाउँछ, कसैले स्वर मार्फत जनताको भावना बोल्छ त कसैले सञ्चारको माध्यमबाट सत्यलाई उजागर गर्ने साहस गर्छ। हो, एकमात्र हाम्रो आजको अतिथि हुनुहुन्छ, को हुनुहुन्छ होला कतिजनालाई थाहा भइसकेको छ। बहुआयामिक व्यक्तित्व हुनुहुन्छ जसको जीवन एउटै परिचयमा सीमित छैन। रेडियोको माइकदेखि समाचार कक्षसम्म, लोकगीतको स्टुडियोदेखि समाजका आवाजहरू उठाउने सञ्चार अभियानसम्म उहाँको निरन्तर उपस्थिति देख्न र भेट्न सकिन्छ। उहाँ केवल सञ्चारकर्मी मात्र होइन, समाजका कथा सुन्ने र सुनाउने पात्र पनि हुनुहुन्छ। केवल गायक मात्र होइन, हजारौं भावनालाई स्वर दिने सर्जक पनि हुनुहुन्छ। केवल सम्पादक मात्र होइन, समयका अनेक प्रश्नहरूसँग जुझ्दै सत्यको खोजीमा निरन्तर लागिरहने एक कर्मशील व्यक्तित्व पनि हुनुहुन्छ। अझ भनौँ रेडियो आहाका प्रस्तोता समेत हुनुहुन्छ। काभ्रे प्रवाह साप्ताहिकका सम्पादक तथा प्रकाशक, राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका केन्द्रीय कोषाध्यक्ष, नेपाल पत्रकार महासंघ काभ्रे शाखाका कार्यसमिति सदस्य, लोक तथा दोहोरी गायक, गीतकार, सङ्गीतकार, निर्देशक तथा मोडल समेत हुनुहुन्छ है। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान काभ्रे शाखाका पूर्व वरिष्ठ उपाध्यक्ष, न्युज स्टेसन नेपाल.कमका सम्पादक तथा नेपाल बिहानी खबर.कमका कार्यकारी सम्पादकका रूपमा परिचित आजका हाम्रा विशेष अतिथि वास्तवमै अनेक जिम्मेवारी र अनुभवहरूको सङ्गम हुनुहुन्छ। आज हामी उहाँको जीवनका ती नदेखिएका पाटा, सङ्घर्षका कथा, सफलताका पछाडिका दुःखहरू, सञ्चार र सङ्गीत यात्रामा उतार चढाव तथा समाजप्रतिको उहाँको दृष्टिकोणबारे खुला संवाद गर्नेछौँ। दर्शक श्रोता, अब उहाँलाई हाम्रो कार्यक्रम खुला मञ्चमा स्वागत गर्ने बेला भइसकेको छ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद छ सुषमाजी। यो धेरै साथीहरूले रुचाउनु भएको प्रस्तुतिमा मलाई आज आमन्त्रण गर्नुभयो, लाग्यो म यो योग्य भएछु, कति छिटै छलाङ मारेछु जस्तो महसुस म आफूलाई पनि भयो कि म आफू पनि सञ्चार माध्यममा छु, विशेष गरी त रेडियो आहाकै विभिन्न कार्यक्रमहरूमा सरिक छु र यो लोकप्रिय कार्यक्रममा म आफू पनि आउने एउटा अहोभाग्य पाएँ मैले। लाग्छ मैले यति छिटै पहिचान बनाउन सकेछु जस्तो लाग्यो। यहाँलाई विशेष धन्यवाद छ। रेडियो आहा टिमलाई पनि धेरै धेरै धन्यवाद छ।
तपाईँको परिचय दिनै झन्डै 2 देखि 4 मिनट लाग्दो रहेछ, त्यो पनि छोटकरीमा बताउँदा। यति धेरै क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ, तपाईँको वास्तविक परिचय कसरी चिन्ने? तपाईँ पत्रकार, सञ्चारकर्मी, गायक, गीतकार, सम्पादक, अब यो आफ्नो ठाउँमा आफ्नो कार्यालयमा त आफ्नै शैली अनुसार चिन्नुहुन्छ। तपाईँले खास तपाईँको व्यक्तित्व के हो, कसरी चिनाउन चाहनुहुन्छ?
तपाईँ साहित्यको अनुरागी पनि भएको हुनाले अलिकति त्यो लामो भयो होला, त्यसलाई अलिकति तुनाबुना बाँध्दा अलिकति ती कुइनेटाहरूमा चाहिँ अलिकति अडिनुभयो, सुस्ताउनु भयो र मेरो बारेमा अलिकति सोच्नुभयो र तपाईँले धेरै शब्द त्यहाँ हाल्नुभयो, 2-4 मिनट त्यसरी समय पनि खर्च भयो। मलाई लाग्थ्यो खुला मञ्चको यो समय त्यसरी खेर फाल्नु पर्दैन थियो, म त्यति धेरै विज्ञता र दिग्गज व्यक्ति पनि होइन जस्तो लाग्छ। मलाई आम श्रोता दर्शकले एउटा सञ्चारकर्मी भनेर चिनिदिए हुन्थ्यो भन्ने लाग्छ। यद्यपि जति तपाईँले उपमा दिनुभयो, गायक, सर्जक, स्रष्टा, पत्रकार, आबद्धता त म हुँ नै, तर मलाई धेरै साथीहरूले संसार जगतबाट चिन्नुहुन्छ। अब कलाकारका हिसाबमा म आफू रहर गरेर छिरेको हुनाले मलाई भनिदिए हुन्थ्यो भन्ने मलाई अलि आउँदैन, तर तपाईँले दिनुभएको त्यो मायालाई म नस्वीकारिरहन सक्दिनँ। यद्यपि एउटा सामान्य प्रस्तोताका रूपमा मलाई आम श्रोता दर्शकले चिनिदिए हुन्थ्यो, म एउटा सामान्य मान्छे हुँ जस्तो लाग्छ।
अब तपाईँले आफू भन्नुभयो कि म गायक रहरले गएको हो, गायक आफूले भन्दिनँ भन्दै गर्दा मैले त झन्डै आधा दशक हुन आँटिसकेँ नि त तपाईँको गीत सुनेको। यस्तो मिठो गीत गाउनुहुन्छ, पूर्वदेखि पश्चिमसम्म कहीँको शब्द कहीँको भाका बाँकी छ त? छैन नि।
सकभर सबै गरौँ। अब यो क्षेत्रमा लागेपछि म त काठ क्षेत्रको मान्छे, यही सेरोफेरोका भाकाहरू सुन्दै हुर्कियो, अनि त्यो भएर त्यो क्षेत्रका गीतहरू त गाइयो नै, लेखियो पनि होइन, बनाइयो पनि। अब अरू अन्य क्षेत्रका लवजलाई पनि समेटौँ न भनेर मैले पश्चिममा चल्ने भाकाहरू पनि गरेँ, अनि सुदूर पश्चिमलाई पनि समेट्ने कोसिस गरेँ होइन।
समेट्नु भयो, भर्खर भर्खर बजारमा सर्वत्र उपलब्ध छ भन्दा फरक नपर्ला।
हो। अनि एउटा समुदायले पनि भर पर्दो रहेछ, तामाङ सेलो कस्तो हुँदो रहेछ त, रुचाउँछन् कि रुचाउँदैनन् त भनेर पनि मैले तामाङ सेलो पनि गरेँ। र पछिल्लो समय अहिले त अब असारको महिना छ, असारे भाका पनि अब यही क्षेत्रमा चल्ने, यही सेरोफेरोमा रहने यो गीत पनि गरेँ। सबैबाट हामीले सबै भाषा, सबै संस्कृति, सबै जनजाति अथवा जातिहरूलाई समेट्न सकेनछौँ भने पनि केही प्रमुख रहेका, केही चलन चल्तीमा रहेका भाका अनि भाषा भाषीलाई पनि समेटौँ भन्ने मेरो मन मात्रै हो, रहर मात्रै हो। हेरौँ कहाँसम्म सफल हुन्छौँ।
आजका दिनसम्म निरन्तरता दिइरहनु भएको छ।
गर्न चाहिँ मैले गरेकै छु, तर सफलता असफलता त आफ्नो ठाउँमा छ। श्रोता दर्शकले कति मन पराउनु भएको छ भन्ने कुराको अब म आफूले हेक्का राख्नुभन्दा पनि मलाई कसरी हेरिदिनु भएको छ भन्ने कुरा आम श्रोता दर्शकलाई थाहा छ र मैले कति गर्न सकेँ भन्ने पनि मूल्याङ्कन उहाँहरूले नै गरिदिनु हुनेछ।
अवश्य पनि। तपाईँले सम्झनामा याद गर्नुहुन्छ भने आजसम्म कतिवटा गीत बजारमा निकालिसक्नुभयो, आइसके, हामी दर्शक श्रोताले सुन्न पाउने भइसक्यो, याद छ?
ठ्याक्कै आफैले आवाज भरे भनेर चाहिँ 3 दर्जन ट्याक्कै 12 तिया नै भएछ होइन।
पुग्यो।
अब लेखेका हिसाबले हेर्ने हो भने त त्यो 6 दर्जन सायदै नाग्यो होला होइन। मैले लेखेका गीतहरू अन्य साथीहरूले पनि गाउनुभएको छ। अब गीत सङ्गीतमै आबद्धता हिसाबले धेरै कामले पनि गर्न सकिन्छ। जति कति गीतहरूलाई म आफूले डाइरेक्सन गरेको छु होइन, अरू साथीहरूले खेल्नु भएको छ।
हो, आफै हिरो बन्नु भएको छ, त्यो पनि नछुटाउनुहोस् न।
आफैले अभिनय होइन, म मेलैसँग आउँदै थिएँ, मैले निर्देशन गरेका केही गीतहरू रहे, केही आफैले रहर गरेर म पनि त कस्तो देखिँदो रहेछु त भन्ने रहर लागेर पनि कति गीतमा आफै पनि देखिएँ। त्यसलाई
कस्तो देखिन्छु भनेर कि म पनि हिरो बन्नुपर्छ, म पनि के कम छु त भनेर।
होइन, यसको पनि कारण छ, म आफू खेल्नुपर्ने पनि कारण छ होइन। एउटै मान्छेले गाउने, एउटै मान्छेले लेख्ने र एउटै मान्छेले डाइरेक्सन गर्ने र त्यही मान्छेले मोडलिङ गर्दा राम्रो हुँदैन भन्ने धेरै साथीहरूको पनि कुरा पनि थियो। तर मैले किन गरेँ भन्ने पछाडि पनि धेरै बाध्यताहरू छन्। अब जस्तो कसैलाई पैसा तिरेर मोडल बनाउन ल्यायो, मेरो गीतको हिरो बनाइदियो, उल्टै उसलाई पैसा दियो, अब अलिकति नाम चलेको होइन, प्रमोसन पनि नगर्ने भइसकेपछि मैले किन पैसा खर्च गर्ने त?
प्रमोसन पनि नगर्ने।
आखिर मेरो गीत जति चल्नु हो, मन पराउनु भयो भने उसै पनि मन पराइहाल्नुहुन्छ होइन।
हो हो।
अब एउटा मेरो आफ्नो दस्तावेज रह्यो एउटा कुनै सञ्जालमा भने त्यो जीवन्तसम्म रहन्छ, म आफू देखिन्छु, अरूलाई किन पैसा खर्च गरेर ल्याउने त भन्ने मनमा आयो। अनि कतिपय गीतहरूलाई चाहिँ म आफूले न्याय दिन नसके पनि आफै अभिनय गरेँ भनौँ न। यसै
होइन, तपाईँ निकै सुन्दर हुनुहुन्छ। अनुभव आफ्नो सँगसँगै लेख्दै गर्दा, अरूलाई डिरेक्सन गर्दै गर्दा हिरो बन्ने अनुभव पनि त्यहाँबाट प्राप्त हुन्छ नि त तपाईँ।
सुन्दर त म छु नै होला, तर हेर्ने दृष्टिकोण के भनेर हो होइन।
अब यो रमाइला खुसीका कुराहरू त भए, अब हामी अलिकति पछाडि फर्क्यौँ। तपाईँ त रेडियो नेपालदेखि नै आवाज दिएर सम्भवतः सुरुवात गर्नुभएको हो।
रेडियो नेपालमा चाहिँ यस्तो हो, रेडियो नेपालबाटै मेरो आवाज आएको भन्ने चाहिँ होइन। रेडियो नेपालबाट आएका कुनै नाटकका प्रोग्रामहरू, त्यसमा मेरो आवाज चाहिँ समावेश थिए। कुनै समय रेडियो नेपालबाट आउने जनचेतनामूलक स्वास्थ्य सम्बन्धीका कार्यक्रममा नाटकहरू आउँथे, त्यो नाटकमा मेरो भोइस ओभर थियो। कुनै समय त्यसरी पनि म त्यहाँ जोडिएको हुँ। र रेडियो नेपालसँग म प्रत्यक्ष जोडिएको भनेको चाहिँ स्वर परीक्षा पास गर्नका लागि चाहिँ म त्यहाँबाट आबद्धता भएँ।
रेडियो नेपालले पास गरेर तपाईँ यो सङ्गीत क्षेत्रमा आउनुभयो।
त्योभन्दा पनि अगाडि म गीत सङ्गीतमा थिएँ, तर त्यतिखेर चाहिँ राज्यले सर्टिफाइड गरिदियो कि यो नेपालको कलाकार हो है, लोक तथा दोहोरी गीतको भनेर राज्यले पनि सर्टिफाइड गरेको छ। रेडियो नेपालबाट म स्वर परीक्षा पास गरेको हुँ।
तपाईँ गीत रेकर्डिङ गर्नको लागि रेडियो नेपालमा महिनौ झन्डै वर्षौँसम्म लाइन बस्नु पर्थ्यो भन्ने थियो सुरुवाती अवस्थामा, तपाईँ बस्नुभयो कि भएन?
तर हामी त्यो समयमा त्यहाँ पुगेछौँ कि जुन समय अब रेडियो नेपालले डेट दिन छोडेछ होइन। पहिला पहिला एउटा सोह्र पैसा पास गरेको मान्छेले वर्षको एउटा दुईवटा तिनवटा त्यो अब अवस्था हेरेर समय परिस्थिति हेरेर चाहिँ डेट लिन पाउने, निःशुल्क गीत रेकर्ड गर्न पाउने त्यो चलन थियो। हाम्रो पालामा आइपुग्दासम्म रेडियोले डेट दिने चलन हटिसकेछ। अब के कारणले हो, अब मैले त्यसरी लाइन पनि बस्नु परेन र त्यो अवसर पनि पाइनँ। जति गरियो बाहिर प्राइभेट कम्पनीहरूमा गरियो।
त्यसो भए तपाईँ लाइन बस्नु त परेन। संसार भनौँ या सङ्गीत क्षेत्रको यात्रामा तपाईँले भोग्नु परेका कुनै कठिन परिस्थितिहरू, उतार चढाव धेरै आयो होला जिन्दगीमा, सम्झना लायक कुनै छ?
अब सङ्गीतका क्षेत्रमा र सञ्चारका क्षेत्रमा फरक फरक कथाहरू छन्। मैले संसारको माध्यममा जोडिनका लागि धेरै दुःख गरेको छु भन्ने लाग्छ म आफूलाई चाहिँ। तर मैले सुनाएर ओहो बिचरा भनिदिने कोही नभए पनि मैले रेडियो जनसञ्चारबाट मेरो आवाज रेडियोमा पठाउन सुरु गरेको हुँ। त्यतिखेर म फर्स्टमा रेडियोमा कार्यक्रम चलाउँदा, पहिलो दिन कार्यक्रममा चलाउँदाखेरि मैले गलत बोल्छु होला भन्ने मलाई लागेको थियो। मैले रेडियो जनसञ्चारको स्टेसन म्यानेजर सुरेश सैजु सर हुनुहुन्छ, आज म सम्झन्छु आज यो ठाउँबाट, र मलाई त्यहाँ पुर्याउने साथी नन्दिका भण्डारीलाई पनि म आज सम्झन चाहन्छु।
कति वर्ष अगाडिको कुरा हो?
यो झन्डै 15 वर्षभन्दा पनि माथिको समय हो।
ओहो, करिब 2 दशक हुन आँटिसकेछ।
जति बेला त्यो रेडियो चाहिँ झन्डै काभ्रे र काठमाडौँ भक्तपुरको सिमानामा थियो, साँगामा थियो, र म काठमाडौँबाट त्यहाँ कार्यक्रम चलाउन पुग्थेँ। मलाई पहिलो दिनको कार्यक्रम रेकर्ड दिनुहोस् भनेर मैले स्टेसन म्यानेजरलाई भन्दा उहाँले रेकर्ड गर्न दिनु भएन। त्यो उहाँको जुन कुराले मलाई आज पाठ सिकायो जस्तो पनि लाग्छ। जे बोल्नुहुन्छ त्यो बोल्नुहोस्, कस्तो आरजे राखेछ भनेर तपाईँलाई कसैले चिन्दैन। सुरेश सैजूले कस्तो आरजे राखेछ भनेर मलाई भन्छन्, तपाईँले बिगार्नुभयो भने। जब तपाईँ बिगार्नुहुन्छ त्यति बेला ओहो मैले बिगारेछु भनेर तपाईँलाई फिल हुन्छ। रेकर्डमा त जतिचोटि बिगार्नुहुन्छ त्यतिचोटि काट्नुहुन्छ अनि सुधारेर गर्नुहुन्छ, तपाईँ कहिले पनि सुध्रिनुहुन्न भनेर उहाँले भन्नुभएको थियो। अनि मैले बिगारेँ होला, कति सपारेँ होला, कति राम्रो बोलेँ होला, मैले सिधै अनियरमै फर्स्ट दिनमै बोलेको त्यो भएर त्यहाँदेखिको त्यो दुःख सङ्घर्ष काठमाडौँबाट काभ्रेसँग सम्म चाहिँ कार्यक्रम चलाउन पुग्ने, त्यो पनि बिना तलबी, केही नआउने, भत्ता पनि नआउने होइन। त्यो रेडियोप्रतिको त्यति धेरै चाह, इन्ट्रेस्ट, माया थियो। गाउँमै रहँदाखेरि पनि रेडियो भनेपछि हुरुक्कै फोन इनका कार्यक्रम, चिठीपत्र लेख्ने कार्यक्रम, फरमाइसका कार्यक्रम कुनै छोड्दैनथे होइन। त्यो एउटा रेडियोको लत बसेर आएको मान्छे रेडियोको सानो भाँडोभित्र बोल्ने मान्छे कत्रा हुन्छन् भन्ने त्यो उत्सुकता जागेको मान्छे आज त्यही रेडियोको सानो डल्लोभित्र बोल्ने मान्छे म आज भइरहँदा म आफू पनि ठुलै भएछु भन्ने जस्तो अहिले लाग्छ होइन। अनि दुई चारवटा काठमाडौँका रेडियो, उपत्यकाका रेडियोहरूमा कार्यक्रम चलाउने अवसर त्यहाँका स्टेसन म्यानेजरहरूले, त्यहाँका सञ्चालकहरूले अवसर पनि दिनुभयो। र पछिल्लो समय आदरणीय हेम सुवेदी सर, जसको अनुकृपामा आज हामी यहाँ छौँ होइन,
हामी यहीँ बसेर दुईजनै बोलिरहेका छौँ।
जसको नाम नै ब्रान्ड छ, जसको पछि लागेर हामी पनि त्यही रेडियोमा छौँ भन्दाखेरि बाहिर हेर्ने मान्छेले हेर्ने दृष्टिकोण पनि फरक हुँदो रहेछ। लाग्छ म त ठुलै ठाउँमा पो आएको छु भनेर। अहिले चाहिँ म रेडियोमा छु है भने जस्तो गर्व गर्ने महसुस हुन्छ क्या अहिले। जति बेला म रेडियोमा थिएँ, कहिले रेडियोको टावर हुकिङ हुन्थ्यो, यहाँ बोल्यो एक मिनट पछाडि रेडियोमा पुग्थ्यो होइन, अनि फोन आउँदैन थियो, सीमित 50-100 वाटका रेडियो हुन्थे, यो टोलमा रेडियो प्रसारण हुन्छ, पल्लो टोलमा सुनिँदैन थियो होइन। अनि त्यो दुःख गरेर आएको त्यति बेलाको समयमा रेडियोमा काम गर्दा पैसा पनि हुन्थ्यो, सायद विज्ञापन पनि आउँथ्यो होइन। त्यति बेला रेडियो ठाउँमा पुगिएन छ, अहिले ठाउँमा आइपुग्दा त्यो वातावरण छैन, यो डिजिटलाइज भइसक्यो होइन। अलिकति हो जेनेरेसन अलिकति ग्याप भयो कि जस्तो पनि लाग्छ।
अलिक ढिला भयो।
अनि धेरै सङ्घर्षहरू गरियो होइन सञ्चारको क्षेत्रमा आउनका लागि, दुःख सङ्घर्ष यता धेरै नै छन्। अनि सङ्गीतको क्षेत्रमा लाग्नका लागि कामहरू त गरिँदै आइयो, रहर लाग्यो, ओहो साथीले राम्रो छ भनेर फुर्काइदियो, ओहो अर्को गर्नुपर्छ क्यारे भनेर लाग्यो। कुनै समय यस्तो दिन पनि आयो, मसँग अलि राम्रो हेडफोन थियो, त्यो बेचेर पनि त्यो बेचेको पैसाले चाहिँ मैले भिडियोमा लगानी गरेको छु, त्यो दिन म कहिले पनि बिर्सँदिनँ होइन। सङ्गीतका क्षेत्रमा कति दुःख सङ्घर्ष गरियो, त्यो एउटा कास्टिङ मात्रै हो, दुःख त धेरै छन्।
हो, आर्थिक अभाव पहिलो अभाव चाहिँ अरूभन्दा पनि तपाईँसँग ज्ञान सिप हुँदा हुँदै पनि अर्थले अलिकति समस्या निम्त्यायो। सहयोग गर्ने त्यति बेला कोही साथी थिएनन्?
त्यो यस्तो हो, अब कतिको पेसा व्यवसाय नै त्यही हुँदो रहेछ। अब तँ गाउन सक्छस्, ल आइज गा, म गीत बनाइदिन्छु अथवा कोअर्डिनेसन गरिदिन्छु भनेर त्यहाँबाट मिलाएर ल्याएर आफ्नो आर्थिक उपार्जन गर्ने र अब त्यही पैसाले अब आफू पनि गर्ने, त्यो पनि गर्ने अथवा त्यही रहेको पैसाले आफू गर्ने त्यो खालका पनि हुँदो रहेछन्।
गर्ने तपाईँ जस्तो सोझा साझालाई फसाइदिने।
आफू भए ठिक छ गर्ने, नभए होइन रहरे मात्रै मनमै रहने त्यो खालको परियो। त्यो भएर पनि जति गरियो आफैले गरियो, दुःख गरियो, हुन त नगरेका होइनन्। सुरुका दिनमा जुनको ज्योति घामको घमाइलो 2072 सालमा भूकम्प ठ्याक्कै आउने दिन रिलिज गर्ने, सुरुमा चाहिँ मैले पहिलो गीत चाहिँ आफ्नो आवाजमा भएको गीत रिलिज गर्न खोज्दाखेरि 12 बजे नै भूकम्प गयो, 4 बजे रिलिजको डेट राखेका थियौँ।
हो।
म आफू पनि राष्ट्रिय लोकसञ्चारकर्मी नेपालमा आबद्ध अहिले पनि छु र त्यति बेला पनि थिएँ। त्यतिखेर चाहिँ अब हाम्रै संस्थाले चाहिँ विमोचन गर्ने देशैभरिका सञ्चार माध्यमहरूलाई चाहिँ गीत पुर्याउने चलन थियो अनि त्यो कोअर्डिनेसन भएको थियो। त्यति बेला भूकम्प आएर पनि गर्न सकिएन। त्यति बेला पनि मलाई अर्जुन हुमागाईं म सम्झन्छु, त्यो गीतमा तारतम्यता सबै उहाँले मिलाइदिनु भएको थियो। त्यस पछाडिका गीतहरूले धेरै साथीहरूले सरसहयोग गरेर होइन लु गर्नुपर्छ त सक्दैनस् भने हामी बरु पैसा उठाएर भए पनि गर्छौँ पनि भनेर पनि केही गीतहरू चाहिँ उहाँहरूले पनि सहयोग गरेर पनि गरिदिनु भयो।
सहयोग गर्छौँ।
अवन्त एकाडेमीको हरि सर हुनुहुन्थ्यो, उहाँले पनि मलाई मेरो सिर्जना आएपछि ए तपाईँ सक्नुहुँदो रहेछ गर्नुहोस्, किन नगर्नु भएको भन्दा सर अब ब्यालेन्सको अभाव यस्तै हो, सकिँदैन गरिँदैन, ल एउटा गीतमा हामी गरिदिन्छौँ भनेर उहाँहरूले पनि गरिदिनु। यसरी यसरी चाहिँ सुरु भएको मेलोमेसो अहिले आएर अब त्यो दिन पनि छैन। आज शरण हुमागाईंले त्यसरी हात फैलाउनु पर्ने अवस्था आयो त भन्ने मान्छेहरूलाई लाग्ला होइन। अनि हो
पत्याउनै गाह्रो पर्छ क्या त्यो हिजोको तपाईँको यो सङ्घर्षको कुरा सुन्दै गर्दा।
आउँदैन भन्ने कुरा सबैलाई थाहा छ, त्यसको बेनिफिट हुँदैन, प्रतिफल कमै आउँछ, झिनो आउँछ, अनि त्यो झिनोले चाहिँ न यता गर्ने न उता गर्ने होइन।
के गर्नु, ऋण तिर्नु पनि पुगेन नि त
अब अहिले गीत निकालेन भने किन गीत निकालेन छ त, पलायन भएछ यो क्षेत्रबाट भन्लान् होइन।
भन्लान् भन्ने डरले निकालिदिनु पर्ने
अब गरौँ भने अब आर्थिक अभाव हुन्छ, धेरै समस्या छ।
आर्थिकका कुराहरू आउँछन्, कस्तो गाह्रो।
यसैलाई पनि मेरो समस्या बुझिदिनु होला।
यो समस्याका बावजुद पनि कलाकारहरू सधैँ खुसी देखिन्छ, मनदेखि नै त्यो सुमधुर आवाज गड गिफ्टेड नै भन्छ कि, चाहेर पनि त मान्छेले गाउन सक्दैन होइन।
हो हो
तपाईँको त्यो सुमधुर आवाज छ, मलाई त्यो निकै मनपर्छ। सँगै काम गर्ने सहयात्री भइसकेपछि अझ विशेष मनपर्ने रहेछ।
हो।
आज त हामीले गीत सुन्नुपर्छ, नसुनेर त हुँदैन।
गीतहरू त मैले थुप्रै, अब मैले अघि नै पनि भने होइन, आफ्नै आवाजमा ठ्याक्कै 3 दर्जनभन्दा माथि भएछन्। मैले पछिल्लो समय रेडियो नेपालबाट आफ्ना सिर्जनाहरू दर्ता गर्ने क्रममा पनि कतिपय कुरा चाहिँ हेक्का भयो र कतिपय कुरा आफ्ना कामकाज पेसा व्यवसायले गर्दाखेरि अन्यन्त्र पनि इन्गेज रहँदाखेरि यी कुराहरू सबै यादमा पनि नरहँदा रहेछन्। कतिपय गीतहरू चाहिँ मेरा गीत कहाँ पुगे होलान्, कुन थियो होला भन्ने पनि हुँदो रहेछ।
आफैले खोज्ने दिन पनि आउँछ कि क्या हो,
अनि हामी कसैलाई भन्थ्यौँ क्या, मैले त यतिवटा गीत गाएको छु तर मैसँग छैन त्यो गीत, खोज्नुपर्छ, बुझ्नुपर्छ भन्ने भन्थे।
पठाइदिएन साथी भन्ने दिन पनि आउँछ।
अनि आफ्ना गीत पनि आफूसँग नहुने कस्ता कलाकार त एउटा त्यति पनि नराख्ने भन्थ्यौँ हामी अरू कसैलाई। त्यो आज आफूले भोग्दाखेरि पनि आफूले थाहा हुँदैछ र आफूले आफूलाई प्रश्न गर्थे, ए मैले भनेको त म आफूले फिर्ता लिनुपर्ने प्रश्न रहेछ भन्ने पनि लाग्यो।
थाहा हुँदैछ बल्ल।
अनि धेरै साथीहरूसँग सहकार्य गर्यो। पछिल्लो समय लोकप्रिय गायिका करुणा राईसँग मैले मिलेर धेरैवटा कामहरू गरेको छु। एकदम सरसहयोग गर्नुभएको छ। उहाँहरूको त्यो भिडियो मेकिङदेखि लिएर धेरैमा उहाँहरूको सहयोग छ। त्यसबाट पनि मलाई अझ प्लस पोइन्ट भएको छ कि हो सहकार्य भयो नि त, सहकार्य भयो।
थप हौसला मिलेको छ, साथीभाइ सहयोगी पाउनु भएको छ अहिले पछिल्लो समयमा। हो।
जस्तो मैले मेरो क्षेत्रबाट केही गरेँ, उहाँले आफ्नो क्षेत्रबाट केही गरिदिनु भयो, भिडियो मेकिङका लागि उहाँले धेरै हेल्प गरिदिनु भयो। अनि त्यो सहज हुँदो रहेछ। एउटै पर्नु र सबैजना मिलेर गर्नुमा, सहकार्य गर्नुमा धेरै फरक हुँदो रहेछ। र अहिले चाहिँ मैले अहिले गीत सुन्ने कुरा गर्नुभयो, मैले अलिक विशेष गरी बढी चाहिँ वियोगान्त गीतहरू, मेरो अनुहार हुन त हाम्रो रेडियोबाट यो आवाज मात्रै गएको छ, अनुहार पनि यसो हेर्दा टिठालो देखिन्छ होइन।
ओहो, दया लाग्दो माया लाग्दो छ अनुहार, सोझो है।
अनि बिचरा म है होइन, वास्तवमै इनोसेन्ट नै छु है। अनि त्यो एकदम हो होइन, महसुसै गर्नु भएको छैन कसरी
रियलमै इनोसेन्ट हो होइन होला? हाम्रो टेक्निसियन दाई हाँस्दै हुनुहुन्छ झुट बोल्नुभयो भनेर।
होइन। उहाँसँगको र मेरो सहकार्य त झन्डै 15 वर्ष अगाडिदेखि नै हो। हामी कहीँ कतै थियौँ सँगै होइन। यसरी हाम्रो जीवन सङ्घर्ष आज फेरि यहीँ आएर ठोकिएको छ, यो पनि एउटा संयोग भन्नुपर्छ। अनि धेरै जस्ता गीतहरू चाहिँ मैले हुन त त्यो दुःख पाएर दुःख सङ्घर्ष भोगेर ती दुःखका गीतहरू लेख्यो गायो भन्ने होइन, तर एउटा भावना हुन्छ नि, त्यो भावनामा अलिकति कोमलता भएपछि ती भावनात्मकै गीतहरू मन पर्दा रहेछन्।
काल्पनिक भनौँ, अझै कल्पना गरेर लेख्ने त होला गीत,
गीत त कल्पनै गरेर लेख्ने हो, तर त्यो कतै गएर संयोग मिल्छ नै।
मिल्न सक्छ।
जस्तो मैले तपाईँलाई देखेँ, तपाईँको जीवन सुन्दर छ भनेर तपाईँले मसँग बयान गर्नुभयो भने ती सुन्दरै गीतहरू निस्कन्छन्। ओहो साथी साह्रै दुःख छ, मलाई यो समस्या पर्यो, जस्तो इभन दुःखको कुरा, यहाँको बुवा लुसाल बित्नुभयो बिचमा, एक वर्ष पनि भएको छैन। अब त्यही सन्दर्भमा चाहिँ सम्झने हो भने त्यहाँ दुःखका गीतहरू पनि आउँछन्। अधिकांश गीतहरू मैले दुःखदायी खालका लेखेको छु र गाएको छु। अनि यति बेला सम्झन्छु मैले करुणा राई र मैले आफैले अभिनय गरेर उषा गजुरेल र मेरो आवाजमा रहेको यो गीत आफैले र कतिपय शब्दहरू हाम्रो दिनेश भुजेलले लेख्नु भएको छ। अनि यही गीतलाई म थोरै गुनगुनाउने अनुमति मागौँ।
सुनौ सुनौ सुनौ।
अब जस्तो हुन्छ होइन, अब त्यो रेकर्डेड गीतमा जस्तो त अलिकति नहोला नै होइन, तर तपाईँको अगाडि बसेर फेरि मलाई फिल पनि नआउला होइन, लाज लाग्छ नि त।
ए अँ, ल म यता फर्किन्छु नि।
कृपया हाम्रो क्यामेराले खिचिरहेछ, तपाईँ सिधै नै फर्कनु होला। म यति बेला आए हुन्थ्यो काल अब लिनलाई यो भाका चाहिँ गुनगुनाउँछु एक टुक्का। गर्न अब के छ र बाँकी नि, गला रेटी मारी जा पापिनी, बाँच्नै मन छैन मलाई, चोटै चोटको खानी भो जिन्दगी, हाँसो खुसी भएको छ बन्धकी, आए हुन्थ्यो काल अब लिनलाई।
झन्डै रोइदिएको म।
हो
यस्तो पीडा हुन त ह्युमन नेचर हो, स्वभावै दुःख पीडा खुसी हामीसँग सबै हुन्छ, तर यो कोही रोएको म देख्न सक्दिनँ क्या। म एकदमै कोमल मन भएको छु, सायद म यति धेरै रुने भएर पनि होला।
हो,
अब यसरी लिन आइज काल, किन आउँदैन काल भन्दै गर्दा हो विरक्तै भएरै गएको रहेछ कि क्या हो भन्ने हुनसक्छ क्या।
कसैलाई त यो पीडा भयो होला नि त, कसैलाई त यो पीडा भयो होला नि त, छन् होला नि त।
हो, हामीलाई पनि कुनै इन्सिडेन्टले बनाइदियो होला, त्यो अवस्था सिर्जना गरिदिन्छ, स्वभावै हो।
हो हो
तर के लाग्छ भने कति दर्शक श्रोताले सुन्नुहुन्छ कि यो कलाकार त हो पीडामा रहेछ, यस्तो गीत गायो, अघि तपाईँले पनि भनिसक्नुभयो। अब प्रेमका गीत गायो भने मायामा फस्यौ कि पर्यो कि भन्ने एउटा आकलन गरिदिने साथीहरूले होइन, दुःखको गायो भने यसलाई पीडा पर्यो, ब्रेकअप पो भयो कि भन्ने। तपाईँले एउटा प्रश्न सोधिहालेँ, झुट नबोली भन्नुहोस्, जिन्दगीमा आजसम्म प्रेममा पर्दाको प्रेमिल गीत र ब्रेकअप भइसकेपछि त्यो पीडाको बिछोडको गीत लेख्नुभयो, गाउनुभयो, छ छैन?
यसमा नढाँटी पनि भन्नुपर्दाखेरि जिन्दगीमा मेरो आफ्नो लभ पनि परेन, छुट्दा पनि छुटेन, किनभने पर्नु पर्थ्यो नि त छुट्नका लागि त होइन।
ए अँ,
अनि म त्यस्तो अभागी मान्छे हुँ जो आज क्याम्पस लेभल सकाएर छोड्दा पनि एउटा प्रपोज पनि आएन।
एउटा केटीले हेरेन।
आएन। अझ म साँच्चै रियलै भनिदिउँ भने +2 पढ्दाखेरि चाहिँ पोस्ट कार्डको चलन थियो। म त अब उमेरले डाँडो काट्न लागिसक्यो नि त मेरो त। पोस्ट कार्डको जमाना त्यो हिरो हिरोइनीको फोटोको पछाडिपट्टि नयाँ वर्षको शुभकामना, विजयादशमीको शुभकामना यस्तै लेखेर लेख्ने चलन थियो नि त।
I love you यस्तो यस्तो लेख्ने मन परेकोलाई।
त्यसमा चाहिँ शुभकामना लेखेर I love you लेखेर दिएको। त्यसपछि त्यो केटी कलेजै आएन, कारण के परेछ भनेर बुझ्दै जाँदा बिहे गरेर गइसकेछ होइन।
ओहो, बर्बाद।
त्यति चाहिँ भएको। तर त्योभन्दा बाहेक भएन र आफ्नो परेर छुटेर वियोगान्त गीत लेखेको र कसैलाई भेटेर प्रेम भएर खुसीको गीत लेखेको पनि छैन छैन।
प्रेममै खुसीको गीत लेखेको छैन, रेकर्ड छैन, भोलिका दिनमा हुने सम्भावना छैन, झन्
यी सबै कथा अरू कसैका हुन्।
अरू कसैका हुनेछन्, यसमा शङ्का नगरौँ। हामी साङ्गीतिक कुरा गरिरहेका थियौँ। तपाईँ सञ्चार र सङ्गीत दुवै क्षेत्रमा हुनुहुन्छ। हुन त उस्तै उस्तै क्षेत्र हो पनि भनिन्छ, तर उस्तै त होइन, उस्तै उस्तै हो, मिल्दोजुल्दो छ।
हो।
तपाईँले भोग्नु परेको सबैभन्दा कठिन क्षण गीत निकाल्दै गर्दाको त सुनाइसक्नुभयो, रेडियोको पनि सुनाइसक्नुभयो। जुन पीडाले तपाईँलाई परिवर्तन हुनुपर्छ है, अब त बलियो बन्नुपर्छ है भनेर झकझकाएको थियो, कुनै छ?
त्यस्तो ठ्याक्कै यही त्यही भन्ने त छैन नै, तर पनि कतिपय गीतका सिलसिलामा भएका दुःख सङ्घर्षले मैले धेरै अलि अगाडि नै होइन, अहिले त अब धेरै कुराको परिपक्वता भयो जस्तो पनि लाग्छ। कतिपय कुराहरू कहाँ कति खर्च हुन्छ, कहाँ गर्दा के गर्ने होइन, कहाँ कसरी गर्ने, अब स्टुडियो कहाँ जाने, कसलाई भाका बनाउन दिने, कसले एरेन्ज गर्ने, कहाँ मिक्सिङ गर्ने, बाजागाजा के कसो भन्ने कुरा धेरैको ज्ञान भयो। अलिकति अलि पहिला याद हुन्छ मलाई एउटा गीत बनाउन दिएको, उहाँ बेपत्ता हुनुभयो होइन। त्यस पछाडि धेरै कुरा चाहिँ म आफूले नै गर्नुपर्ने रहेछ, बुझ्नुपर्ने रहेछ, कहाँ के गर्नुपर्ने भन्ने कुरा त्यसबाट पनि पाठ सिकेँ र त्योभन्दा पछाडि सबै कामहरू म आफै एक्लैले गरेँ। त्यो नै एउटा नबिर्सने क्षण सङ्गीत क्षेत्रमा लागेको हो।
याद आइरहन्छ, झकझकाइरहन्छ। तपाईँको जीवनमा कुनै यस्तो व्यक्ति हुनुहुन्छ जसको योगदान बिना आजसम्म शरण हुमागाईं भनेर आफ्नो परिचय जो छोडिरहनु भएको छ, जुन परिचयले तपाईँलाई चिन्नुहुन्छ, यो बनाउनमा कसको हात छ, पछाडि लुकेको हात हुन्छ नि?
यो अलिक गाह्रो यो प्रश्न पनि हो, किनभने मलाई हरेक कर्ममा हरेक साथीहरूले सहयोग गरिरहेका छन्।
म आज यो बन्नु चाहिँ मेरो आफ्नै हात छ, किनभने मेरो कर्म हो। मैले नगरेको भए साथीले हौसलाको दिएकै भरमा होइन म आज हुँदैन थिएँ होइन।
सम्भव पनि हुने थिएन।
म जहाँ थिएँ त्यहीँ नै हुन्थेँ, जबकि मैले कुनै सङ्घर्षै नगरेको भए, यति रहर मात्रै गरेर बसेको भए हुँदैन थियो। यसको श्रेय चाहिँ म आफूलाई नै जान्छ, किनभने म सञ्चार क्षेत्रमा छु, सङ्गीत क्षेत्रमा छु, अन्य विधामा कहीँ कतै छु। मेरो घर परिवारबाट यो सपोर्ट भयो, त्यो सपोर्ट भयो, म आज यहाँ पुगेँ भन्ने धेरैका अनुभवहरू हामीले सुन्दै आएका हौँ होइन।
त्यहाँ साथीभाइका, आफन्त, इष्टमित्रका अनुभवहरूका कुराहरू हुन्छ होइन।
हो हो।
अब परिवारले गर्ने सहयोग, दिने साथ र आफ्ना आफन्तहरूले दिने साथ सहयोग त फरक कुरा हो नि त। साथीभाइले त यस्तो दिलदेखि नै निस्वार्थ प्रेम गर्छ, निस्वार्थ ख्याल गर्छ, सहयोग गर्छ भनिन्छ। तपाईँका त्यस्तो निस्वार्थ साथी कोही भएनन्?
धेरै साथीभाइले त धेरैले सहयोग गरेको अघि नै पनि मैले सुरुमा पनि जोडेँ होइन। गीत सङ्गीतका क्षेत्रमा आउनका लागि, रेडियोमै पुग्नका लागि पनि नन्दिका भण्डारीले मलाई सञ्चार क्षेत्रमा टेकाउनु भएको हो होइन। अनि गीत निकाल्ने बेलामा पनि मलाई साथीहरूले, मैले अघि नै पनि जोडेको छु कतिपय कुराहरू, बरु हामी साथी साथी मिलेर चाहिँ सहयोग गर्छौँ, गीत गर्नुपर्छ भनेर धेरै साथीहरूले सहयोग गर्नुभएको छ। अब यसै गरी भन्नुपर्दा अब यो साथीको नाम लियो भने ऊ साथी रिसाउने होइन।
रिसाउला कि भन्ने डर, फेरि आज नाम छुटेको साथीले भोलि सहयोग गर्न पनि त सक्छ, फेरि आज नाम नलिँदै गर्दाखेरि सहयोग नपाइन सकिन्छ, गाह्रो विषय रह्यो।
हो हो हो। यो अथाह साथीहरूको भिडमा ती सबैका साथ सहयोग उत्तिकै छ, तर सङ्गीतको क्षेत्रमा मलाई पाइला टेकाउने चाहिँ आदरणीय कलाकार भोजराज काफ्लेलाई म सधैँभरि सम्झन्छु। उहाँले नै मलाई यो क्षेत्रमा आज यो स्थानमा सङ्गीतको यो क्षेत्रमा ल्याउन उहाँले इन्ट्री नै नगरिदिनु भएको भए मलाई सहज थिएन।
अब गीत गाउने कलाकारलाई नै यसरी एउटा कुर्सीमा राखेर कुराकानी गर्दै रहँदा एउटा मात्रै गीत सुनेर त हामीलाई पुग्दैन, दर्शकले पनि गाली गर्नुहोला, श्रोताले गाली गर्नुहोला। अब फेरि एउटा गीत सुन्नु पर्यो।
अब गीत त धेरै नै छन्, मैले अघि नै पनि अब दुःखको गीतहरू बढी गुनगुनाएको छु, गाएको छु भनेको थिएँ होइन।
प्रेमिल गीत गाइदिनुहोस् न।
फेरि तपाईँलाई हेरेर फिल त्यो प्रेमिलकै आउला होइन, प्रेमिलकै आउला।
नआउला।
अब अलिकति कहिलेकाहीँ उपद्रो खालको पनि गीत गरियो जस्तो लाग्छ के, फेरि त्यो भन्दैमा फेरि चाहिँ नराम्रै पनि होइन होइन।
ठट्यौली टाइपको।
मलाई याद आउँछ क्या, अब जस्तो सहकारी सम्बन्धी भनौँ न, एक किसिमले सहकारीका कर्मचारी जो बजारमा कलेक्सनमा जाने कलेक्टरहरू होइन, त्यो बजारमा गइसकेपछि उनीहरूलाई चाहिँ त्यो पसले साहुजीहरूले अलिकति जिस्काउने होइन, त्यो टाइप हुँदो रहेछ क्या।
हो,
मैले यसो देखे बुझे अनुसारले नै यसो अनुसन्धान गरेको, अब त्यो सहकारीको केटी कतिखेर आइपुग्ला अथवा उसँग कहिले जिस्काउँला मस्काउँला होइन,
कति राम्री छ, यो सामाजिक सञ्जालमा ट्रोल पनि बनिरहन्छ, तिम्रोमा लोन लिन आऊ कि क्या हो, राम्री छिन् भन्ने त्यो कुराहरू पनि आइरहन्छ।
अथवा केही न केही बहानाले जिस्काइरहँदा रहेछन् होइन।
हो।
अनि त्यही कन्सेप्टमा मलाई एउटा गीत फुर्यो कि, अनि फाइनेन्सवाली भनेर मैले एउटा गीत गरेको थिएँ, गीतै लेखेँ र अलिकति लामो समय रेकर्ड गर्न सकिएन, अनि पछि मैले रेकर्ड गरेँ।
गीतै लेख्नुभयो।
तपाईँले अलिक ठट्टौली भन्नुभयो, म त्यो गीतलाई थोरै एक अंश सुनाउँछु। यो मन उडी कहाँ जान्छ कहाँ जान्छ कहाँ जान्छ कहाँ जान्छ, फाइनेन्सवाली हो देखेसी मन खान्छ, मनको कुरा किन लुकाउने, मनको कुरा किन लुकाउने, मलाई केटी साह्रै नै मन पर्यो, फाइनेन्सको पैसा उठाउने। यसरी बनाएको थिएँ क्या मैले। त्यो सहकारीमा त्यो कलेक्सनमा आउने कर्मचारीहरूलाई त्यसरी जिस्काउँदो रहेछन् भन्ने मैले आफूले पनि महसुस गरेपछि त्यो विषयकै पनि गीत बन्यो। गीत चाहिँ मैले अघि तपाईँले जोड्नु भएको जस्तो प्रेम छुटेर गीत लेख्नुभयो होला अथवा वियोगान्त गीत भयो, प्रेम जोडिएर गीत लेख्नुभयो होला, त्यसलाई चाहिँ रमाइलो प्रेमिल भयो होइन, त्यो भन्नुभयो होला।
प्रेमिल भयो।
त्यो देखेर पनि कतिपय कुरा लेखिँदो रहेछ भन्नेको उदाहरण पनि हो त्यो।
आरोप त हामीलाई पनि आउँछ। हामीले टिकटक भिडियो बनाउँदा या फेसबुकमा फोटो स्टोरीहरू स्ट्याटसहरू लेख्दै गर्दा दुःखको लेख्यो भने ओहो यसको त ब्रेकअप भएछ कि क्या हो भनिदिनुहुन्छ, कमेन्टमै म्यासेज पनि आउँछ। अब प्रेमिल लेख्यो भने ओहो लभ परेछ भन्ने आउँछ।
हो
अब कलाकारहरूलाई त झन् गाह्रो छ नि।
ओहो,
आफै एक्टिङ गर्नुपर्छ, आफै लेख्नुपर्छ, आफै गाउनुपर्छ, गाह्रो छ झन्।
गीत सबै खालको गरिन्छ, गर्नु पनि पर्छ। साथीहरूले, श्रोता दर्शकले चाहिँ कलाकार भनेर चाहिँ ट्याग लगाइदिएपछि अब यो होइन, म यो क्षेत्रको होइन, ऊ क्षेत्रको होइन भनेर सक्दिनँ भन्न पनि पाइएन।
म सक्दिनँ भन्ने छुट छैन।
अघि तपाईँले प्रसङ्ग पनि उठाउनु भएको थियो, तपाईँले देउडा पनि गर्नुभयो, देउडा गीत चाहिँ किन नगाउने त, देउडा सुनाउनु पर्छ है पनि भन्नुभएको थियो। देउडाको छुट्टै फेरि आफ्नै नियम हुन्छ होइन, त्यसलाई पनि मैले अध्ययन गरेरै पनि गाएको हुँ। एक टुक्का केटाले गायो भने त्यही केटीले फर्काउनुपर्छ होइन, त्यही शब्द, सेम शब्द फर्काउनुपर्छ।
फर्काउनु पर्ने उस्तै शब्द होइन, त्यही शब्द।
अब यहाँ तपाईँलाई भनेको तपाईँले लाज मानिहाल्नुहुन्छ फर्काउनलाई होइन, अनि त्यो भएर चाहिँ मैले यहाँ ठ्याक्कै देउडा चाहिँ गर्न सकिनँ। केटीले गाएको फेरि केटाले फर्काउनु पर्ने हुन्छ। अनि मैले गाएको सुदूरकी सुवा भनेर चाहिँ पछिल्लो समय गाएको गीतलाई अब फर्काउने मान्छे पनि अब बिचमा फेरि ग्याप हुन्छ होइन।
तपाईँको भाग मात्रै सुन्न मिल्दैन?
हे कर्णाली तरेर सुदूर पश्चिम जान्या धोको, अब यही कुरा तपाईँले फर्काउनुपर्छ होइन।
कर्णाल मलाई आउँदैन, आउने भए त फर्काइहाल्थेँ नि।
अनि त्यो भएर मैले यस्तो लवजमा थियो। अब यहाँ जवाफ फर्काउने मान्छे नहुँदाखेरि त्यो बिचको टाइमिङ ग्याप रहन्छ अनि नराम्रो, ओ यसलाई त
कस्तो मिठो छ कि यो गीतमा मैले पटक पटक टिकटक पनि बनाएको छु है, मलाई धन्यवाद भन्नुपर्छ।
टिकटक पनि बनाउनु भएको थियो, सहयोग गर्नुभयो होइन। धन्यवाद त तपाईँ सधैँभरि भइरहनु हुन्छ नै, र आज मलाई यहाँ बोलाइदिनु भयो, तपाईँ धन्यवादी उसै पनि हुनुहुन्छ होइन। यी सबै मेरा कुराहरू चाहिँ आम श्रोता दर्शकबाट पुर्याउनुपर्छ भनेरै मलाई यहाँ बोलाउनु भएको हो। त्यो भएर पनि तपाईँ धन्यवादी उसै पनि हुनुहुन्छ। अनि गीत सङ्गीतकै कुराकानी जोडिरहँदाखेरि पछिल्लो समय मैले यो असारको माहौल चलेको छ होइन। हुन त असारे गीत पनि मैले हिजै मात्रै सार्वजनिक गरेको छु अडियोको रूपमा।
असारे गीत
हुन त भिडियो अब असार नसकिँदै आउनुपर्ने हो होइन, असारे गीत त असारभित्रै चल्ने हो।
भिडियो कहिले आउँछ?
यो भिडियो कहिले आउँछ भन्नेका पछाडि फेरि त्यही आर्थिक जोडिन्छ होइन, अनि धेरै कुरा अब सहज भयो भने यही हो केही समयभित्रै कोसिस गर्छु, जहाँसम्म भएन भने पनि सुन्नका लागि मात्रै भए पनि मैले साथीहरूबाटमा
समयको कुरा पनि हुन्छ, तर कुनै न कुनै दिन अझ यसरी भनौँ निकट भविष्यमा भिजुअल सहित आउनेछ।
अब यो वर्ष सकिएन छ भने पनि अर्को वर्षलाई काम लाग्छ त, यो असारकै बेलामा मात्रै बज्ने हो एक महिनाको लागि होइन।
अर्को वर्ष
अनि यो खालको पनि गरेको छु। यदि तपाईँ सुन्दै र हेर्दै पनि हुनुहुन्छ भने त्यो असारे गीतलाई अलिकति मूल्याङ्कन गरिदिनु, किनभने फरक छ।
माया गरिदिनु होला। युट्युब च्यानल
मैले मा छ शरण हुमागाईं टपिक भन्नेमा अडियोमा आउँछ। अब यो भिडियो भएको भए चाहिँ छुट्टै क्याटेगोरीमा आउँथ्यो होइन, अडियो प्लेटफर्मबाट चाहिँ छुट्टै क्याटेगोरीमा आउँछ। मैले यहाँ अलिकति निहालिदिनुहोस् किन भनेको भने असार भन्ने बित्तिकै धान रोपाइँ खेत होइन, बाउसे अब जुहारी नै होइन, ठट्या गर्ने, माथिबाट बिउ फालिदिने, हिलो छेपिदिने होइन, यो खालका रमाइलो गीतहरू असारको यो रोपाइँ गीतमा आउँछन्, विशेष गरी असारे गीतमा। मैले चाहिँ यहाँ त्यो गरिनँ, ठट्टा रमाइलो गर्दै गरिनँ, यहाँ चाहिँ रुनाधुना गरेँ होइन। मैले अघि नै भने जस्तै यो म अलिकति स्याडनेस अलिकति बढी कुराहरूलाई चाहिँ बढी मन पराउँछु भनेर।
वियोगान्त वियोग मन पराउने।
अब यहाँ चाहिँ मैले कथा के हालेँ, पहिला पहिला के हुन्थ्यो अहिले के छ भने जस्तो खालको। अनि त्यति बेला चाहिँ रोपाइँ हुन्थ्यो, यो हुन्थ्यो, त्यो हुन्थ्यो, बाउसे आउँथ्यो, रोपार आउँथे, दुनियाँ हुन्थ्यो। अहिले त सबै सुनसान भयो, देशै छोडेर धेरै अधिकांश लाखापाखा भए बाहिर गए, गाउँ शून्य भयो, खेतीपाती भएन, सबै बाँझा भए, वन जङ्गल बढेर चाहिँ ती खेती गर्ने बारी सबै ढाक्यो, घारी भयो। अब यो गाउँ त यत्तिकै सुनसान हुने भयो भनेर चाहिँ एउटा व्यक्तिले विरक्त पोखेको एउटा बुढो मान्छेको कथा, जति बेला ऊ तन्देरी हुँदाखेरि चाहिँ रोपाइँ गर्थ्यो, लाठी रोपार जान्थ्यो, रमाइलो गर्थ्यो होइन, त्यो थियो, आज त यस्तो भयो है भन्ने खालको विरक्त त्यो गीतमा देशको समसामयिक परिस्थितिलाई पनि समेटेर त्यो गीतलाई मैले
अब यति व्याख्या गरिसकेपछि दर्शक श्रोताले मलाई गाली पनि गर्नुहुन्छ, गीत सुनौ।
धान रोप्ने बेला गाउँलाई गर्छन् हेला, गाउँलाई गर्छन् हेला, देशमै कोही नभर, लाठे रोपार हुन्थे बोलाउँदा नि सुन्थे, बोलाउँदा नि सुन्थे, बियाडेले बिउकाडी झिसमिसेमै मेलो हिलो छेब्दै खेलो, हिलो छेब्दै खेलो, खोला हुन्थे भेलबाडी। यो टाइपको
कस्तो गाह्रो गाउनलाई है।
यो अलिकति फरक वृन्दावनी सारङ रागमा छ यो गीत होइन। सम्भवतः म आफूले पनि उल्लेख गरेको छु पोस्ट गर्दाखेरि, यो रागमा पहिलोपटक यो असारे गीत बनेको जस्तो लाग्छ। मैले पहिलोपटक रागमा यो गीत गाएँ।
अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अब हामी तिता मिठा रमाइला पीडा खुसी सबै गफगाफ गरिसक्यौँ। पछाडि फर्केर हेर्दा आफूले कुनै कुरा हुन्छ नि त, मैले पुरा गर्न सकिनँ, मेरो यो सपना अधुरै रह्यो आजसम्म भन्ने त्यो आफूलाई मनमा मस्तिष्कमा एकदम ढकढक गरिरहन्छ, केही छ?
सर्वप्रथम त मलाई यो समय नै छोटो भयो जस्तो महसुस भयो होइन। अब यो 10 बजेसम्म बनाउन पाए नि हुन्थ्यो भन्ने यो घिडघिडो चाहिँ अहिले रहने रहने नै भयो होइन।
रहिरह्यो।
अझै बोल्नै पाइनँ मैले भने जस्तो, आफू बोल्ने ठाउँमा सधैँभरि रहिरहेर पनि हो कि होइन, फेरि तपाईँसँग बसेर बोल्नुको मजा बेग्लै भएर पनि हो कि मलाई बोले जस्तो होइन, आज म कार्यक्रममा बसेँ भने जस्तो महसुस गर्नै पाइनँ, किनभने समय यति छिट्टै सकियो जस्तो पनि भयो।
हो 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 हो
अनि धेरै कुरा सहज पनि भयो, तपाईँले कुरा गरिरहँदा कति रिलिफ भयो होइन बोल्दाखेरि, त्यसले सहजताले पनि समय छोटो भयो जस्तो लाग्यो मलाई। यो गरौँला त्यो गरौँला अथवा ओहो मैले यो गर्न पाइनँ सकिनँ भन्ने मलाई कुनै पनि लागेन।
गर्न सकिनँ, पुरा भएन भन्ने।
भए पनि ठिक नभए पनि ठिक, म एकदम सन्तुष्टि मान्छे होइन। कर्म गरिराखेका छु, अब निरन्तर रूपमा अगाडि गइराखेका छ, गरिएला कहाँसम्म थाहा छैन, ठ्याक्कै यही त्यही भन्ने चाहिँ छैन।
तपाईँले अघि सुरुवाती अवस्थामा पनि प्रश्न आफैले उठाउनु भएको थियो, मैले प्रश्न गर्दा प्रश्न थप्नु भएको थियो। गीतको शब्द मार्फत भनौँ या तपाईँले लेख्ने समाचारको माध्यमबाट अन्य कसैका कल्पना गरेरै लेखे पनि कसैको रियल घटना पनि त समाचार त रियल घटना हो, कल्पना गरेर लेखिँदैन।
हो हो हो,
अरूका कथाहरू समेट्नुभयो, तर तपाईँको कथा कहिले समेट्ने, कसले समेट्ने, शीर्षक के राख्ने?
त्यो चाहिँ अरू कसरी गर्दै हुन्थ्यो भन्ने पनि लाग्छ होइन। अब आफैले आफ्नो कुरा त अब हुन त धेरैले लेख्छन् होइन, आत्मकथा आत्मगीत होइन, त्यो बोल्ला, तर म त्यो लेभलसम्म पुगेको।
आफै नै लेख्छु भन्ने छैन आजको दिनसम्म। तपाईँ त अझ जीवनको गोरेटो कार्यक्रम पनि चलाउनुहुन्छ, अरूका ती पीडा यस्तो कारुणिक कथा समेट्नुहुन्छ जहाँ नै जुरिङ्ग बनाउँछ, रुवाउँछ।
हो हो।
तपाईँ आफै पनि यस्तो मिठो वाचन गर्नुहुन्छ। यदि कसैले सुन्नु भएको छैन भने यो कार्यक्रम पनि रेडियो आहा 104.5 मेगाहर्जबाट सम्भवतः शुक्रबार 9 देखि 10 बजे आउने गर्छ, सुन्नुहोला।
शुक्रबार राति 9 देखि 10 बजे।
रुवाउँछ कुनै कुनै कथाहरूले यति रुवाउँछ कि मलाई लाग्छ मेहनत गरेर तपाईँलाई बुझेर लेख्न सक्ने, तपाईँका सङ्घर्ष दुःख पीडालाई समेट्न सक्ने तपाईँ बाहेक अरूको कोही छ जस्तो मलाई लाग्दैन।
कहाँ म त भर्खरै पाइला टेक्दै गरेको जस्तो लाग्छ होइन यो क्षेत्रमा पनि, किनभने सफलता त आफ्नो ठाउँमा छ, प्रगति उन्नति त अलग्गै कुरा रहला, तर पनि मैले गर्दैछु। अब गर्न त मैले धेरै बाँकी छ र मभन्दा अगाडि त धेरै कुरा अरूबाट सिकेर चाहिँ ओहो यो पो गर्न पाए हुन्थ्यो भनेर रहर लागेर गरेका मान्छे हो नि त हामी। त्यसैले गर्न धेरै बाँकी छ। मैले यो गर्न पाए हुन्थ्यो, त्यो मेरो रहर अधुरो रह्यो भन्ने केही पनि छैन, तर निरन्तर कर्म गरिराखेको छु।
गर्ने नै हो, यो अठोट निरन्तर रूपमा अगाडि बढिरहनेछ,
समय र हरेक कुराले साथ दिएसम्म समेट्छु।
गर्नुहुनेछ। ल अब हामी अन्तिममा एउटा गीत सुन्नु पर्यो।
फेरि भन्नु होला जुन गीत म प्रस्तुत गर्दैछु यो कतै आफ्नै कथा पो हो कि भनेर होइन।
हुनसक्छ है, पहिले पहिले खुट्टा तानिसक्नु भयो हुनसक्छ।
अब म वियोगान्त गीत बढी गर्ने भएर पनि त्यो भएर पनि कतै न कतै त मिल्छ नै होइन। यो गीत लेख्दाखेरि कतै न कतै देखिएर लेखेको चाहिँ अवश्य पनि हो होइन, त्यसैले पनि कतै मिल्छ, यो धेरैलाई मिल्न पनि सक्ला होइन।
मलाई मिल्छ कि मिल्दैन पहिला सुन्छु अनि भन्छु ल।
मलाई लाग्छ तपाईँलाई यो मिल्नुपर्छ।
ओहो, त्यसो भए म ध्यान दिएर सुन्छु, सुनौ गीत।
यो गीतको सहकार्य चाहिँ करुणा राईसँग मेरो अभिनयसहित नै भएको थियो। उहाँले र मैले नै गाएको हो। उहाँद्वारा आवाजमा यो गीत सजिएको छ अनि म आफूले गाएँ र आफैले लेखेको पनि हो। यसको थेको सङ्कलन हाम्रो सुभाष खड्का सरले लेख्नु भएको थियो। अनि यो गीत चाहिँ छोटो रूपमा अन्तिममा म जाँदा जाँदै यो प्रस्तुत गर्छु। यो पनि वियोगान्त गीत नै हो। यसो हेर्दा रमाइलो जस्तो लाग्ने, तर यसको कथा चाहिँ दुःखदायी छ। सम्झाउँदा तिमीलाई भन्छौ अब रुन्न, मन परेको सबै चिज आफ्नो पनि हुन्न, सिन्दुर मैले नदिए नि छ मायाको ऋण, अर्को जुनी रहेछ भने आउला तिमीलाई लिन, कस्तो मैले पाएछु जुनी, नपाउने चिज रोएर नहुने
वाउ, नपाउने चिज रोहेर नहुने, नपाउने चिजलाई रुनु भएन। गीत सुनाइदिनु भयो। अन्तिममा एउटा प्रश्न सोध्न चाहे।
भनेर तपाईँले पनि मन बुझाउनु होला।
मैले पनि मन बुझाएँ, मेरो मन त कस्तो बुझ्ने छ, मैले भनेको मान्छ। अब अन्तिम प्रश्न, यदि जीवनको सम्पूर्ण यात्रालाई एक सन्देशमा समेट्नु पर्यो भने र आगामी पुस्ता जो अब जिन्जी पुस्ताहरूलाई केही भन्न चाहनुहुन्छ, जो सङ्गीत क्षेत्रमा लाग्नुहुन्छ, सञ्चार क्षेत्रमा लाग्न चाहनुहुन्छ उहाँहरूलाई?
हुन त हामीले भनेर धेरै कुराहरू लागू गर्नुपर्छ भन्ने होइन, कतिपय कुरा आफ्नो विवेकले पनि ज्ञान जान्नुपर्छ, किनभने नबुझिकन कोही पनि केही काममा लाग्दैन पनि होइन। यसको रिजल्ट यो आउँछ भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै पनि कतिपय मान्छेहरूले त्यो काम गरिरहेको हुन्छ। पहिलो धेरै कुरा अरूबाट सुन्नुहोस् र अन्तिम निर्णय आफ्नो लिनुहोस्, बुझेर आउनुहोस्। सङ्गीतमा लाग्नुहुन्छ, सञ्चार क्षेत्रमा लाग्नुहुन्छ अथवा अन्य कुनै विषयमा लाग्नुहुन्छ, सबैभन्दा पहिला चाहिँ सरसल्लाह लिनुहोस् र अन्तिम निर्णय आफ्नो गर्नुहोस्। यो क्षेत्रमा के छ कसो छ भन्ने प्रतिफलको पछाडि फर्केर हेर्नुभन्दा पनि म यो क्षेत्रमा लागेर ठिक छ कि छैन भन्ने कुरा आफैले आफैलाई सोधेर त्यसको प्रश्नको जवाफ आफैबाट खोजेर मात्रै लाग्नु हुन म आग्रह गर्छु।